Yo what's up guys, welcome back to another vlog. र आज चाहिँ हाम्रो जम्बो टोली तिनजनाको टोली भएर चिलपारामा सुपादेवरायको दर्शनको लागि जाँदैछौँ। र हामी अहिले चाहिँ चौडा आइसकेका छौँ। बिहान 5:30 बजी उठेर हामीहरू हिँडिसकेका छौँ। यात्रा सुरु भइसकेको छ गाइजहरू। र बाटोमा के के हुन्छ म देखाउँदैछु। र हामीसँग केशवजी हुनुहुन्छ
हेलो गाइजहरू, नमस्ते सबैजनालाई नमस्कार गर्न चाहन्छु। ल हामी चाहिँ अब चौडाबाट चाहिँ अगाडि लाग्छौँ।
र अब हामीसँग पङ्गेनीजी पनि हुनुहुन्छ।
ओके ल let's go, let's go guys.
ल हाम्रो यात्रा चाहिँ सुरु भयो गाइजहरू।
ल जय शम्भु।
ल ओके गाइजहरू, हामी चाहिँ अर्घाखाँचीको सिमाना क्षेत्रमा आइसकेको छ फाइनल्ली। यहाँ चाहिँ welcome to Arghakhanchi something के लेखेको छ। हामी चाहिँ चिया खान यसो वेट गरेका छौँ होइन। चिया टपारामा आइसकेको छ। अझ हामी चिया खाएर निस्किहाल्छौँ गाइजहरू होइन, धेरै टाइम लाग्दैन। चिया त होइन, चिया मात्रै। चिया भनेको के हो र केटा? ल चिया खाने प्रोग्राम हो। ओके गाइजहरू, हामी चाहिँ अब लगभग आउन लागिसक्यो र थोरै सानो ब्रेक लिएका छौँ हामीले, चट्ट राम्रो सिन देखेर।
सो फाइनली गाइसहरू हामी चाहिँ आइसकेका छ र हामीले चाहिँ यहाँ चढाउनको लागि सामानहरू पनि किन्ने छ। र हामी चाहिँ अहिले जुत्ता राख्नको लागि भनेर ठाउँ खोजेको, यहाँ जुत्ता राख्ने व्यवस्था चाहिँ हुन्छ अहिले होइन। त्यो भएर पनि कता राख्न सकिन्छ भनेर कहाँ रहेछ खै, ए जाम जाम र स्ट्यान्ड भेटिसकेछ गाइसहरू बल्ल खोज्दा खोज्दै। र यहाँ चाहिँ भिड छ गाइसहरू, आज शनिबार भएर होला होइन, भिड चाहिँ राम्ररी देख्न सकिन्छ। र हामी चाहिँ जुत्ता राखिसकेको छ, त जुत्ता राख्ने ठाउँ चाहिँ यहीँ ठ्याक्कै नजिकै रहेछ कि हामीले त्यो नदेखेर हो। सो गाइसहरू हामी चाहिँ दर्शन गरिसकेका छौँ र अब चाहिँ हामीहरू पुलमा जाने भनेको छ यहाँ माथि पुल।
सागर ए भण्डारी बाइक मोबाइल त होइन, कस्तो बाइक यार बवाल यस्तै किन्नु केशवलाई यस्तै किनाउनु पर्छ।
ल केटाहरू चाहिँ चस्मा लगाएर रेडी, म मात्रै चस्मा नलागेको होइन, मेरो फिक्का चस्मा लगाउनु सेतो लगाएर हिँड्नु पर्ला जस्तो छ।
सेतो लगाउन
ओ कमलजी त ह्यान्डसम, कहाँ फेरि कमलजी ह्यान्डसम भनेको यस्तो मान्छे
ए आऊ यार, होइन पहिला माथि गएर झर्ने भोक लागिदियो यार।
नर त नि भएको छैन नि, हाम्रो नर निस्किन अँ यार खाना खान निस्किन हुन्छ केटाहरू।
10 बजे होइन अझै, 10 बजे होइन अझै।
ए क्या बात करता है। सुब्बा देउराले कस्तो लाग्यो त कमल?
अच्छा छ नि सुब्बा देउराली त।
9:25
जय सुब्बा देउराली।
मैले केही दिउँ र फेरि।
केशवजीलाई, केशवजी आज किन हाम्रो केशवजी त आज त ए
ओ नमस्ते सबैजनालाई, म चाहिँ
प्रकाश त दिनु पर्यो।
सुरु हुनुभयो ल ओके होइन भन न के भयो त
ल फेरि सुरु भयो। ल हामी चाहिँ आज सुब्बा देउराली आएको अनि शीतल छ, बुटोलमा चाहिँ गर्मी छ।
सुरु गरेर ल। फोटो तर मजै आयो नि होइन।
यति साह्रो आज बोल्न मन छैन है।
कहाँ उतर यार तिमी
होइन बोल्नुहोस् न सर प्लीज,
बोल बोल प्लिज प्लिज केशव
होइन होइन
सर
प्लिज
भाइहरू न बोल्दिनँ म, हेर भाइहरू,
बाबु प्लिज, बाबु सरी बाबु,
प्लिज केशव बाबु बाबु प्लिज त्यस्तो नभन है।
बाबु प्लिज त्यस्तो नगर न।
बाबु प्लिज।
उतना माथि जान छ अनि कहाँबाट हुन्छ हौ, उतना माथि जान छ अनि
केही छैन, माथि गएर रमाइलो हुन्छ, हामीहरू
उतना माथि कसरी जाने हो?
उता माथि कसरी जाने हो?
रमाइलोको प्रतीक्षामा छौँ।
यत्रो माथि छ हौ। हो
उतना माथि कसरी जाने?
र मन्दिर चाहिँ यस्तो लोकेसनमा छ गाइजहरू होइन, एकदम।
सधैँ बस्नलाई यार अर्को ठाउँ खोज्ने किन हो?
कहाँबाट हो चढ्ने? उताबाट होइन क्या? चल्छ यार।
ओके, हामी चाहिँ हिँडिरहेको छौँ टक्क पुलमा जानको लागि तम तयार अवस्थामा।
देउराली डाँडा।
अहिले यता अलिअलि गर्मी भयो बल्ल होइन,
उतना माथि जाने क्यारी हो?
हिँडेर अफकोर्स जेट ल्याएन के अरे, प्राइभेट जेट ल्याए भए चट्ट जान हुन्थ्यो। अब के छ के तिमी
अघि केशवलाई जेटले भनेको पार्किङ गरेर छोड्ने यार।
अलिक घोडा लिएर आएको त
पार्किङ गर्थ्यौँ मिलाएर हामीले प्रशासनसित कुरा गरिहालिन्थ्यो।
यतै गर्न हुन्थ्यो नि पार्किङ यहाँ।
सागर भएपछि टेन्सन हुन्थेन।
र केशवजी चाहिँ आज अलि एक्स्ट्रा ह्यान्डसम देखिनु भएको छ, उसको लागि चाहिँ उहाँलाई हामी पाल्पातिर बसेको र भएर नै
अरे केशवजीको त कुरै अर्कै। के त केटी
एउटा अर्घाखाँचीकै नानी लिएर जाऊँ भनेर हो,
हुनसक्छ।
अब मैले कोट प्यान्ट ल्याएन त्यस्तो नभन।
अर्घाखाँचीकै नानी लिएर जाऊँ भनेर जाऊँ अब।
मैले कोट प्यान्ट ल्याएको छैन त्यस्तो नभन।
सन्धि फोन साथमा छैन।
ल दर्शकवृन्द, हामीहरू चाहिँ यो बाटो हुँदै चट्ट पुलमा जाँदैछौँ।
काफल कसरी छ दाइ?
आमा आज कम्पनीको छैन,
माना माना गिलास, एक गिलासको छ है।
माल त छैन क्या हो, पुरानै भयो अहिले।
ल
चुरोट छ, त्यहाँ गफ होला।
हे डाँडा घरे साइले
यस्तो होइन के चढाउँला देउरालीमै फुलपाती सोरे
देउरालीमा ध्वजा भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, पस्केको भात सम्झी।
देउरालीमा आज भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
यो के हो यो?
पानी लौ
कमल त के हो चस्मा लाएर त? ए राम राम, वाह, कमललाई गर्लफ्रेन्ड खोजिदिनु पर्यो अब।
यो राम्रा
के सब गर्लफ्रेन्ड खोजिदिनु पर्यो नि कमललाई।
के के आउनु
गर्लफ्रेन्ड छ है केटा, त्यस्तो नभन।
बनाउनु
गर्लफ्रेन्ड छ भन्छ नि कमल, के छ के हो
त्यसो भने बनाइदिइसक्यो मलाई, त्यसो भने खोजिदिइसकेँ।
हे? हो र? ल है ल, दर्शकवृन्दहरू तपाईँहरूले आश मार्नुहोस् अब काम लाग्यो।
मेरो मामाको छोरीको
यस्तो राम्रो लक्का जवान के सब त सिङ्गलै हो कि होइन?
ब्युटी केटाहरू प्यार। अनि केशवको बिहा गर्ने इङ्गेजमेन्ट गरेर बस्नु।
ए अँ त साँच्चै
तिमीले कोट प्यान्ट नसिलाएको भएर मात्र रोकिएको।
कोट प्यान्ट सिलाखामै हामीले केशव ल कहिले झ्याप्पै
अब त सानोमा नयाँ सिलाउनु पर्ने हो केशव।
इङ्गेजमेन्ट भइसक्यो केशवको चाहिँ, अब हामी जान मात्रै बाँकी छ र केटी भेटिन मात्रै बाँकी छ।
इङ्गेजमेन्ट भइसक्यो अब।
सो फाइनली गाइजहरू 2-5 मिनट यात्रा गरे पश्चात हामीहरू we reached to the pool to make Kamal full. ल पङ्गेन्जी जानु। कति मिटर उचाइमा हो कमल यो?
हेर न,
290 हो। हा गाइजहरू,
हेर भिडियो मन्दिर यहाँ त बल्ल
वाह गाइजहरू, केशवजी पनि ओए भन्दै आउनु भएको छ।
पर्ने आधार हुनु
केटाहरू यहाँबाट बन्जी हान्ने कुरा गरिरहेको छन्। ल कसले पहिला हान्ने?
पर्ने आधार चाहिन्छ।
मेरो गर्लफ्रेन्डलाई फोन गरिदिएँ म।
मेरो गर्लफ्रेन्डलाई फोन गर्दै, अरे ए राम, कसलाई फोन गर्ने हो?
मेरो गर्लफ्रेन्डलाई फोन गरिदियो हो, मसँग
तिम्रो गर्लफ्रेन्ड त छैन भने
टाढा छ नि उहाँको नम्बर छैन हामीसँग।
बिहा गर्ने भनेर गर, नत्र म फोन हाल्छु यहाँबाट। त्यस्तो त म त्यस्तो
हामीहरू चाहिँ एउटा यो सिँढी जस्तै छ, सिँढी चढिरहेको छौँ गाइजहरू अहिले च्याङ्कल इन the quantity पारामा। र यहाँ हामी माथि आएका छौँ। दुईवटा गान्डुहरू काम नपाएर दौडेछन्, के भन्ने यिनीहरूलाई मैले भनौँ गाइजहरू, पुगी भ्याएँ म। कतै रहेछन् दौडेर आउँदा कस्तो फिलिङ्स आयो त गाइजहरू? राधा जस्तो फिलिङ्स त होइन।
बङ्गला पल्ट्यो अन्त।
ए राम, केशवलाई के भएको र?
बाँचिन्छ।
गाइजहरू हामीहरू फुल भिजिट गरेर आइसकेका छौँ र अब हामीहरू चाहिँ खाना खान जानेछौँ, त्यसपछि अरू कामहरू हुनेछ।
भगवान् मासु कहाँ चढाउँछ? चढाउँदैन हो नि। भगवान्को पूजा गर्ने भन्दा उहाँ हिजोदेखि आएर मासु नखाइकन आउने अनि यहाँ आएर मासु चढाउनु त भयो नि।
हामी अब कहाँ जाने गाइजहरू?
काट्छ नि त फेरि
सन्धिखर्क त होइन होइन हामी जाने त,
त्यसले कहाँसम्म मान्ने यहीँसम्म जाने हो कि? जाँदा त ओह्रालो चाहिँ झरिहाल्छ, आउँदाखेरिलाई हो।
5 लिटर तेलले पुग्छ क्या
धौ त भएन नि।
होइन धौ हुन्न मलाई त,
के भयो, खुट्टा मात्रै दुख्यो क्या?
केही भएन। म त हिँडिरहेको मान्छे हो यार, यस्ता तिमी म किन हिँड्दैन?
कहाँ हिँडेको तिमी? यो के हो यो यत्रो
यो त बनायो, यो त आज त कम हो बनाएको बे।
बनाएको?
यो
तर यहाँ चाहिँ हाम्रो यहीँबाटै जाम लागेको रहेछ होइन। उता पार्किङको अलिकति व्यवस्था नहुँदाखेरि चाहिँ यहाँ अलिकति यात्रुहरूलाई पार्किङ उचित
पार्किङको व्यवस्था नभएको होइन, पार्किङ व्यवस्थित नभएको।
पार्किङ व्यवस्था गर्न नमिलेर हो क्या।
व्यवस्थापन। सो गाइजहरू हामीहरू चाहिँ सुपादेवीले दर्शन गरिसकेका छौँ र नरपानीमा एकैछिन खानासाना खाएर हामीहरू अब चाहिँ सन्धिखर्कै पुग्ने भने केशवले रहर गरे, त्यही भएर चाहिँ हामीहरू सन्धिखर्कतिर यात्रा गरिरहेका छौँ। र जे होस् बाटो चाहिँ राम्रो, यताको अलिक फराकिलो जस्तो रहेछ उताको भन्दा बाटो। र हामीहरू चिलपारामा हिँडिरहेका छौँ अहिले। कमलजी पनि आउँदै हुनुहुन्छ पछाडि, केशवजी ड्राइभिङमा व्यस्त हुनुहुन्छ। व्यस्त समयको बावजुद पनि उहाँ ड्राइभिङ। ल गाइजहरू हामी चाहिँ सन्धिखर्कको बजार यसो घुमिरहेको छौँ होइन। केशव म कमल भएर धेरै टाइम नभएर हामीहरू चाहिँ धेरै ठाउँहरू जान सकेनौँ आज। तर हामीहरू बजार चाहिँ घुमिरहेको छौँ। जे होस् बजार ठुलै रहेछ, एक्सपेक्टेड भन्दा अलिकति ठुलै रहेछ। That's why we are visiting बजार।
हावा चलेको छ, चिसो चिसो हावा चलेको छ।
मानिसहरूले हाल्छ।
आहा, कमलजीका सोल्टी भेटिन, सोल्टी पोल्टी।
सोल्ट।
कता उता शीतलमा बसौँ न।
ओम नमः शिवाय। हाम्रो यात्रा सफल पारिदिनु होला, धुलो धेरै खानु नपरोस् बाटोमा। ओके गाइजहरू, हामीहरू चाहिँ पार्क भिजिट गरिसक्यो र अब चाहिँ डाइरेक्ट गोरुसिङ्गेको यात्रा हुँदैछ। र कमलजीको चाहिँ थोरै हात दुख्यो, अनि हातपाई हुँदाखेरि अलिकति यहाँ।
सोल्टी
सो गाइजहरू, हामी चाहिँ नयाँ रुट लिएको होइन, अब कहाँ कहाँ यो छ थाहै छैन। अहिले चाहिँ खिदिम भन्ने ठाउँमा देखिएको छ अहिले चाहिँ, गुगल म्याप हेर्दै हिँडेको हामी। आशा छ हामीहरू पुग्न त पुगिन्छ, तर अहिले बाटो सहिलो भए चाहिँ राम्ररी पुगिन्छ भन्ने कुरा हो कि। अब हेरौँ, बाटो राम्रो रहेछ जे यताको त। हजुर। सो गाइजहरू, हामीहरू चाहिँ सर्टकट बाटो लिएका थियौँ र बाटो चाहिँ अलिकति उकालो रहेछ अनि बन्दै रहेछ ठाउँ ठाउँमा, तर ठिकै छ, भइरहेको छ यात्रा चाहिँ। र जस नसोचेकै भएको छ यात्रा होइन, कति एउटै रुट लिइरहेको नर्मल भनेर चाहिँ आज ट्राई गरेको। हेरौँ, बेला बेला खाने यस्तै बनाएर रहेछ कहीँ कहीँ, यस्तै छ बाटो। र म्यापमा चाहिँ अझै हाम्रो 52 किलोमिटर चाहिँ देखाएको छ पाल्पाको लागि। अहो,
हुन लाएर
जस स्तर उन्नति भइरहेको रहेछ बाटोको, त्यही भएर हामीलाई चाहिँ त्यति समस्या थिएन। स्कुटी चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा हो, अलिकति उकालो पनि रहेछ बाटो।
बाइक कम गरेर ओह्रालै झर्ने ठ्याक्कै देखिन्छ
ए राम्रो बन्दो रहेछ बाटो त, धेरै कुना नहाले त सोरिया गर्छन् फेरि खुट्टामा। हामी चाहिँ अहिले खिदिम भन्ने ठाउँमा छौँ, अर्घाखाँचीको पाणिनी गाउँपालिका नै होला सायद यो पनि। र बाटोहरू चाहिँ हामी नयाँ नयाँ गाउँतिरै चलाए जस्तो फिलिङ छ आहा हामीलाई चाहिँ। र कमलजी चाहिँ अहिले देखिनु भएको छैन, आउँदै हुनुहुन्छ होला सायद।
यता
यहीँ तलै छन् कि तिनीहरू माथि गएर रोक्नु रोकिनुपर्छ, बाइक पनि ताते भयो त्यहाँ रोक्नु साइलेन्सर त पड्किनु लाग्यो तातेर। यस्तो छ बाटो चाहिँ अलि डेन्जर रहेछ यहाँ चाहिँ। अलिअलि एडभेन्चर भनेको अलि धेरै चाहिँ भएछ कि हाम्रो फेरि आज। ठिक छ,
अलिक गर्मी हुँदो रहेछ कि यता फेरि
गर्मी त बहुत।
रेस्ट चाहिँ दिनु।
ओके सो गाइज, हामीले चाहिँ नयाँ रुट लिएको यस्तो ठाउँमा आइएछ गाइजहरू होइन। म चाहिँ राम्रो भ्लग पनि गर्न पाएन हेर्दा हेर्दै यताउति। बाइक पनि तात्या छ, जस हामी पनि तात्या छ, कमल साथी आउँदैछन् स्कुटीमा। यो बाटो स्कुटरको गाइजहरू। आजको स्पिड चाहिँ कडै रहेछ जस हाम्रो। म्याप हेर्दै आएको के अरे, म्याप बाजेले कता लान्छन्। अस्ति जगदिसपुर ताल लाने भनेको कहाँ खाली ठाउँमा लथ्यो म्यापले, बाटो कहाँ कहाँ भन्थ्यो भनेन गाउँ त्यो। पङ्गिनजी आउँदै हुनुहुन्छ, म तपाईँलाई देखाइदिन्छु कसरी आउँदै हुनुहुन्छ, उहाँको लाइभ लोकेसन सेयर गर्न चाहन्छु म।
एडभेन्चर भइरह जिन्दगीमा कहिलेकाहीँ यस्तो अविस्मरणीय के चाहियो
है
कहाँ
यहाँ
ए
चुहे होइन,
होइन छुइए अरे, उयो के हो त्यो?
हो कि
पेट्रोल
किन चाहियो त?
ले त चुन्डे है त्यहाँ त,
चुहे हो बे।
के हो यो चुन्डेको?
यो यस्तै हो,
यस्तै हो र,
ओभरफ्लो हो क्या,
हो र।
ओभरफ्लो ओह्रालोमा भएर होला, ए उकालोमा भएर होला कि
उसो एकैछिन रेस्ट लिउँ केटा, बहुत तातो यार बाइक पनि।
तातेर होला, बिग्रिन भएन है यो गाडी यार, दिमाग खराब हुन्छ।
गाडी बिग्रियो नि त यहाँ त।
अब उता उकालो पुगेपछि ओह्रालै हो क्या फेरि जस्तो लाग्छ है मलाई।
किन हो त नि यताबाट हालेको फेरि?
कताबाट
बल्ल त कन्स्ट्रक्सन हुँदैछ बाटो।
बाटो यही हो कि,
यही हो कि बाटो? अब छवटा पुगिन्छ अनि त्यसपछि म सिधै
ए तलतिर होइन,
बाटो यही देखाएको छ।
त्यो पिच बाटो
छवटाबाट
त्यो त होइन, कताको रहेछ पनि त्यो
त्यो त यहाँ अर्को बाटो अगाडि हिँड्न सुस्त सुस्त
होइन, हिँड म आउँछु पुटुङ पुटुङ।
पर्ख्यो कि एकैछिन,
होइन, हल्का हल्का टेन्सन नि भयो यार।
एकैछिन वेट गरेर के यो हुन्छ, बिग्रियो नि जे हुन्छ कि यो अहिले अरू भन्दैन त्यो आराम गरेर।
बिग्रियो भने दिमाग हामी त भ्याइयौँ, बिग्रियो भने त यार।
बिग्रियो भने त के गर्ने हो र? अहिले त त्यति चो होइन, ऐ चो थियो कि त्यही ओभरफ्लो होला कि।
तेल कति छ?
तलपट्टि पुग्नु
धुलै धुलो भयो यार होइन, मजै आयो यसो
धुलो त कुरा नगर,
छ तेल त
ए तेल छोचल्केर माथि आयो। मजा
ए कुरा नगर, मजा
ताने। अझै बाटो राम्रो यस्तो छ है बाटो यार, के भन्ने,
ताना ताने हो।
तान्छ किन तान्दैन? एक्लै त तान्छ कि दुईजना?
मजाले ताने दुईजना त गाह्रै हुन्छ।
दुईजना तान्दैन, एक्लै त एक्लै त जहाँ पनि जान्छ कि पुटुङ पुटुङ हिँड्ने हो,
तर यतातिर गर्मी हुने रहेछ
त्यो यिनलाई अगाडि, तिमी अगाडि होइन केही भयो भने हामी बत्ती गरेर जाउँला, धकेलेर जाउँला क्या।
तान्ने कुरा होइन। हिँड
अब माथि कस्तो छ बाटो हेरौँ न, कस्तो बाटो रहेछ त नि यार। छ्या
मान्छेहरू पनि बग्लोलै हो है।
बसेपछि अलिक शीतलामा बस्नुपर्छ।
झन् त्यहाँ हामी त फेरि आत्तियौँ कि तिमी यस्तो बाटो यार कसरी आउँछ भनेर।
बिहामा आइदिइहाल्छु यार, तिम्रो टेन्सन नल्याऊ मेरो। हिँड पुटुङ पुटुङ आउँछु म त।
त्यो बाटोमा त कसैले लिएर आएन होला स्कुटी
कहाँ बाइक जस्तो हुन्छ र पुटुङ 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 हिँड्ने नि। 12, 13, 15मा हिँड्ने हो, तिमीहरू 2 गियरमा हालेर मजाले हिँडिराखौ,
ए होइन, एकैमा हाम्रो नि ताने हिँड्यो।
एक गियर हो।
तात्यो कि बाइक पनि उहीँ तातो थियो।
उतै उकालै रहेछ क्या यार त्यहाँ हेर त, यस्तै ठाडो गाडी।
उकालै यस्ता त तान्न सक्दैन कि गाडीहरूले, यस्तो गिग्रेटा त
तर गाडी त मस्तै हिँड्दो रहेछ।
टिपिदिन्छ।
कम छ क्या अहिले।
कि चलाउँछु एकछिन।
ब्या जान छ र यो एउटा ढुङ्गाले धल्नु लगाइदिनु, ओट्ला राख्यो ढुङ्गा त फाल्न पर्छ नि यार।
बाटोको अवस्था चाहिँ यस्तो छ गाइजहरू। कमलजी पनि आइराख्नु भएको छ। अब चाहिँ अलि थोरै राहत मिल्यो बाटो देखेर। कन्स्ट्रक्सन काम भइरहेको रहेछ, त्यही भएर होला कि, पहिलाको राम्रै थियो होला।
स्कुटीलाई गाह्रो हुन्छ नि यस्तो बाटोमा, बाइकलाई त गाह्रो गाह्रो भए अर्को आउने कति होला बाइकमा त।
अब राम्रो बाटो आयो, बनाउँदै रहेछन् कि अक्खावाला बाटो यहाँ त। यो पनि मेन बाटो जो नि भयो भोलि पर्सि अर्घाखाँची टु पाल्पा।
यही हो क्या मेन बाटै यही हो।
गाइजहरू यात्रा जारी नै छ। अपरिचित ठाउँ, अपरिचित वातावरण, अपरिचित माहौल, तर परिचित साथीहरू, त्यति भए के चाहियो हामीहरूलाई भन्ने मूल नाराका साथ हामीहरू अहिले चाहिँ अलिकति बाटो इम्प्रुभ भएको छ गाइजहरू होइन। र यहाँबाट चाहिँ 61 किलोमिटर देखाइरहेको छ गाइजहरू।
61।
कति देखायो अरे? 41, ए 41, सरी 41 किलोमिटर देखाएको छ। र अहिले चाहिँ बाटो चाहिँ राम्रै देखियो अहिले चाहिँ है। र सुन्तला पनि हुने छैन त्यतिर। वा सुन्तला गएर फेरि गाइजहरू कमलजी पनि आउँदै हुनुहुन्छ। अब आइयो। र यात्रा राम्रै भइरहेछ गाइजहरू। अब वास्तवमै भन्नुपर्दा चाहिँ राम्रै भएको छ। अलिकति डर त लाग्ने नै भयो गाइजहरू, नयाँ बाटो हिँड्दा जसलाई पनि डर लाग्छ होइन। अब ग्यारेजहरू कहाँ छ, ठाउँ के हो, यसो यसो भन्ने अलिक डर हुने हो। तर जो हामी चाहिँ अब धेरै यात्रा गरिसकेको कारणले अब चाहिँ त्यस्तो लाग्दैन।
अघि नै मलाई कति डर लाग्थ्यो।
अघि नै भन्दा सुरुमा आत्तियो नि त हामी। र त्यो सुन्तला नि हुने रहेछ, जस गाउँ चाहिँ राम्रो छ गाइजहरू। सुन्तला टिपिया रहेछ नि क्या होइन, सुन्तला सिजन गयो भयो नि राजा।
यस माघमा होला नि झन् कति अब त फुल्ने बेला हो।
ए हो र, टुप्पा सुन्तला चाहिँ पुरानो होला त्यही भएर।
पुरानो होला।
गाउँतिरको भाइब्स आइरहेछ। जे होस् कमल आउनु भएको छ, धन्न एक्सपल्सै लिएर रहेछौ र आनन्दै भयो।
कमलले भनेको स्कुटी चला
नै भन्नाले इन केस भनेको
मतलब स्कुटी पनि तान्नलाई त्यसमा राखेर जाने क्या।
एक्सपल्स त एक्सपल्सै हो नि त, जे होस् फेरि।
होइन होइन, त फेल खाइरहेको
ओहो सब सुन्तलै सुन्तला रहेछन् गाइजहरू डाँडैभरि। ओ my God,
सुन्तला हेर त,
सब सुन्तलाको रुखहरू रहेछन् गाइजहरू। ओहो
जाऊ जाऊ जाऊ, यही त हो हेर्न आएको।
ल गाइजहरू, यो रुखहरू चाहिँ सब सुन्तलाको रुख रहेछन् डाँडैभरि।
हेर सुन्तला,
हामी खास यही हेर्न आएको गाइजहरू, नडाँटी भन्दा। ल हेर तिमीलाई यही देखाउने भनेर हामी आएको खास सुन्तलाको रुख हो कि यो।
हेर त सुन्तला,
सुन्तला खेती हो यो।
पुरै सुन्तला।
ए
यही देखाउनु ला तिमीलाई यो बाटो ल्याएको खास।
त्यसलाई यही देखाउन ल, हेर हेर्दा मिन
हेर अन्यासन चाहिँ यही खास देखाउनु ल्याएको। अब हेरिहाल्यो जाऊँ। र यता पनि छन् गाइजहरू, त्यतिले भ्याइएनन् किन भन्दा यहाँ चाहिँ व्यावसायिक सुन्तला खेती हुने रहेछ। खुसी लाग्यो गाइजहरू। आहा बाटैभरि। फाइनली गाइजहरू हामीहरू चाहिँ यस्तो अनकन्टार ठाउँमा आइएको छ र पाल्पा प्रवेश गरियो। कुन ठाउँमा पाल्पा कहाँ कहाँ रे?
के छ अरे?
छर आइयो होइन, पाल्पा छरा प्रवेश गरेर फाइनल्ली। र कमलले यस्तो स्कुटी ल्याइयो चाहिँ नि एकदम ठुलो कुरा हो।
त्यो देखाउनु हुन्न के भन्छ?
के देखाउनुहुन्न? किन नदेखाउने त?
ए भरै देखाउनु हुन्न।
ठुलो कुरा होइन क्या, लिएर आउँछन् यार, जाउँ न, लिएर आउँछन् यार यस्तो बाटो।
माया भएको त ल्याउनु।
माया गर न, उसको माया भएको होइन, यता फस्यो त अनि लिएर आउनै पर्ने त, फसाएको नि मैले तिमीहरूलाई आज त।
यसरी त हिँड्न भने अलिकति नताने अलग कुरा हो।
आहा,
आफ्नै पारा आइरहेको तिम्रो आफ्नो पारा आइरहेको।
किन हो त्यस्तो?
मैले भेटाउनु
हिँड नि त, नरोकिनु ल, हिँड। जाम जाम जाम, त्यो हाइवेमा
रुको एकछिन। अब
पर्खि अब त्यो छिटो नि त झन् तात्छ, एकैछिन बस्नुपर्छ रोकेस् त।
यो डाँडो कट्यो नि त हाइवे।
बोलेले नि बाइकलाई खासै माया मान्ने त होइन।
माइकमा माया मान्ने हो नि त बाबु, पुगिन्न घर।
ए भरै बाबु गाली नगर है मलाई, त्यति हो नसराप, त्यति हो।
कसले मलाई नि त्यही
उसलाई त बरु सराप्दैन।
पछाडि हेर न यार, त्यस्तो बाटो हालिदियो, हात पनि त्यहाँ
आएको छ नि यार।
क्या जान्छ बिचरा,
म विकल्प छोडिदिए हेर, विकल्प छोडेर हो कि लोटे नि उठाउनु जाने त्यही हो विकल्प।
विकल्पै छैन बिचरा।
अब आइदियो।
हाइवे होइन उहाँ हो क्या पुग्ने, बुझ्यौ नि, त्यो उस देख्छ नि हो त्यहाँ हो।
ए ओए यो जङ्गलको बाटो नि अब धर्म जस्तो छ हल्का। सो गाइजहरू हाम्रो यात्रा निरन्तर छ। अपरिचित ठाउँ, अपरिचित गाउँ।
यहाँबाट यसरी घुम्दै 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 उहाँ पुग्ने।
ए ल बधाई छ। पेट्रोल हुन पर्यो त्यति हो कि अरू केही चाहिएन अब, अरू त हुँदै गर्छ।
पेट्रोल त पुग्छ, मेरो त पुग्छ, कमलको पनि थियो अघि नै हेर्दा जति पनि पुग्छ क्या पेट्रोल त।
त्यो के अरे यो उकालो आउँदै अलिक छिटो खान्छ नि त, बाटो यस्तो छ। सो दर्शकवृन्दहरू यात्रा जारी नै छ। बस यति भन्न चाहन्छौँ कि धुलो धेरै खाइरहेका छौँ र शरीर दुखेको छ, मन आत्तिएको छ, तर पनि हामी हिँडिरहेका छौँ। र कमलजीले स्कुटी जे होस् यस्तो यस्तो ठाउँमा पनि ल्याउनु भएको छ, त्यसको लागि हामी उहाँलाई 26 तोपको सलामी दिन चाहन्छौँ।